यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रात्मानमेकं जगद्बीजमाद्यं निरीहं निराकारमोङ्कारवेद्यम्। यतो जायते पाल्यते येन विश्वं तमीशं भजे लीलयेते यत्र विश्वम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा, विश्वका विभिन्न स्थानहरूमा रहेर इन्टरनेटको माध्यमबाट युट्युब लगायतका अप्सनहरूमा यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा यहाँहरूको अगाडि उपस्थित भएको छु र आज मसँग केही जिज्ञासाहरू छन्, केही प्रासङ्गिक प्रसङ्गहरूलाई पनि मैले चर्चा गर्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउँ। मूलत यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको र नेपाल राष्ट्रको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, सो कार्यमा ज्योतिष विज्ञानको कहाँनिरबाट कस्तो खालको भूमिका हुन सक्छ अथवा ज्योतिष विज्ञानले कस्तो मार्गदर्शन गर्छ, यी विषयहरूमा सम्बन्धित रहेर चर्चा गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै सम्बन्धित पक्षमा केन्द्रित रहेर समाज राष्ट्रको विकासको विषयमा पनि आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया अथवा विचारहरू पनि पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको महत्त्वपूर्ण जिज्ञासा अथवा धेरै जिज्ञासाहरू त जीवनमा धेरै हुन्छन्, तर एकदमै बढी सोध्न मन लागेको जिज्ञासा के छ, बढीमा दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। आफ्नो सुझाव सल्लाहहरू अथवा प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु, त्यसपछि म अरू कुरामा पनि चर्चामा पनि केन्द्रित हुनेछु। सुरुमा मैले एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने को हो, उहाँले आफ्नो नाम लेख्नु भएको रहन्छ कि जस्तो लागेको छ मलाई। यहाँ भर्खर जन्मिएको बच्चाको, बच्चीको, छोरीको बारेमा सोधिएको छ। नाम लेखिएको छ भूमिका देवी घिमिरे। हुनसक्छ बच्चीको आमाको नाम पनि भूमिका हो, हुनसक्छ, अथवा बच्चीको नाम पनि भूमिका राखेको हुन सक्ने यहाँ क्यालकुलेसनले त्यस्तो देखाएको छ। 2076 साल वैशाख महिनाको 11 गते दिउँसो 4 बजेर 23 मिनटमा अत्तरखेल मेडिकल कलेजमा जन्मेकी बच्चीको बारेमा जिज्ञासा आएको छ। ओभरअल भनेर लेखिएको छ जिज्ञासा पनि। त मैले अन्य महानुभावहरूलाई पनि चाहिँ भन्दछु र अब उहाँले त जसले पठाउनु भएको छ उहाँलाई पनि म भन्दछु, ओभरअल भनेको डिटेलमा हेर्न अलिकति टेलिभिजनको कार्यक्रममा समय अभाव हुन्छ। मैले छोटोमा के देखिन्छ त्यो कुरा चाहिँ बताइदिन्छु। बच्चीको नाम खास गरेर यहाँ भीबाट आइरहेको छ। मूल नक्षत्रको अन्तिम पाउ परेको छ, भीबाट नाम आएको छ। यदि बच्चीको नाम भूमिका राखिएको हो भने, न्वारनमा त्यो नाम राखिएको हो भने नाम गल्ती छ है, मूलमै छ। पूर्वाषाढा नक्षत्र सुरु भइसकेको छैन। पूर्वाषाढा नक्षत्र सुरु हुनलाई 9 बज्नुपर्छ, साँझको 4 बजेकै जन्म छ। यदि आमाको नि भूमिका, आमाको नाम भूमिका हुन पनि सक्छ, त्यो हकमा चाहिँ ठिकै छ। र यो जन्म विवरण अनुसार कन्या लग्न परेको छ, धनु राशि परेको छ। चतुर्थ स्थानमा चारवटा ग्रह गएर बसेका छन्, बृहस्पति, शनि, केतु र चन्द्रमा। सप्तम स्थानमा बुध र शुक्र ग्रह गएर बसेको छ। अष्टम स्थानमा सूर्य उचो भएर बसेको छ। सप्तमको शुक्र उचो छ, अष्टमको सूर्य उचो छ। चतुर्थ स्थानको बृहस्पति सोगिरी छ, चन्द्रमासँग सँगै गजकेसरी योग पनि छ। मङ्गल ग्रह नवम स्थानमा छ। यसै गरी राहु ग्रह दशम स्थानमा उचो छ। राहु र केतु पनि उचो छ है, चार चारवटा ग्रहहरू उचो छ। त अब मैले बच्चीलाई भूमिका भनौँ अथवा पठाउनेलाई भूमिका भनौँ, यहाँ अलिकति म उ भएँ। तपाईँले नखोलेर चाहिँ पठाइदिँदाखेरि यस्तो हुन्छ। अन्य महानुभावहरूलाई नि म यो बताउन चाहन्छु कि पठाउने को हो र छोराछोरीको अथवा अन्य व्यक्तिको विषयमा सोध्न खोजिएको छ भने के नातो हो, त्यो पनि लेखिदिनु भयो भने सजिलो हुन्छ। ग्रह पछिको विषयमा राम्रो छ, निकै राम्रो देखिएको छ। समग्र ओभरअल भनेर लेख्नुभएको छ तपाईँले। ओभरअलको रूपमा हेर्दाखेरि एकदमै राम्रो छ। तर अहिले ग्रह अलि जन्मदै चलेका ग्रहहरू त्यति राम्रो देखिएको छैन। यति बेलाको ग्रहको स्थिति त्यति राम्रो छैन। आकस्मिक बिरामीहरू हुन सक्ने कुराहरूलाई देखाइरहेको छ ग्रहले। केही समयसम्म यो ग्रहले अलि दुःख दिन सक्छ स्वास्थ्यमा। यो कुरा एकदमै मनन गर्नुहोला। ग्रहजनित उपचारका उपायहरू गरेर अथवा उपचार गर्ने, ग्रह उपचार गर्ने भनिन्छ, उपायहरू अवलम्बन गर्ने गर्नुभयो भने राम्रो हुन्छ। यो ग्रहलाई ज्योतिष भाषामा बालारिष्ट ग्रह भनेर भनिन्छ। त्यसपछि केही यो छोटो समयलाई 8-10 वर्षसम्मको कन्डिसनलाई यस्तो हो, तदुपरान्त ग्रहको स्थिति फेरि राम्रो पनि देखिएको छ। मैले अगाडि नै सुरुमा भने ओभरअलमा हेर्दाखेरि राम्रो छ, चारवटा ग्रह उचो भएर बसेको छ है। त्यसपछि गएर चन्द्रमा बृहस्पति सोगिरी छ, गजकेसरी योग छ। यो ग्रहको चाहिँ तपाईँले चाहिँ इन्टरनेटहरूमा चाहिँ फल हेर्नुभयो भने पनि निकै राम्रो बताएको हुन्छ है। तर त्यस सँगसँगै मैले ऐ भनेको कुराहरूलाई भने अलिक ख्याल गर्न पर्ने देखिएको छ। त खोलेर नपठाउनु भएको भए पनि बच्चीको आमा होला जहाँसम्म पठाउने, तपाईँलाई धन्यवाद छ र बच्चीलाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले यो प्रसङ्गमा एउटा कुरा बताउन गइरहेको छु, बताउन चाहेँ। मैले सायद यसभन्दा अगाडि पनि बताएको जस्तो लाग्छ। हुनसक्छ मलाई अर्को टेलिभिजनमा पनि भयो कि, किनभने मैले मेरा दुईटा तिनवटा टेलिभिजनमा कार्यक्रम चलाइसकेको अनुभव छ। त्यस हुनाले म अन्यमा पो बताएँ कि भन्ने पनि हुनसक्छ, तर यसमै पनि बताएको हुँ कि जस्तो लाग्छ मलाई। यदि छैन भने पनि चाहिँ बताउँदा राम्रो भयो, अथवा री भएको रहेछ भने पनि ठिकै छ, नयाँ महानुभावहरूलाई एउटा त्यो जानकारी होस् भनेर भन्न खोजेको। ग्रह राम्रो पर्यो है, तर संस्कार राम्रो भएन भने त्यो ग्रह उड्छ भनिन्छ है। पारस मणिलाई चाहिँ ठाउँ राम्रो उचित ठाउँमा राख्नुपर्छ अरे, होइन भने त्यो उड्छ भनिन्छ है। उचित ठाउँ भएन भने हिँडिदिन्छ अरे। यस्तै चाहिँ राम्रो ग्रह परेका बच्चाहरू, बालबच्चाहरू जन्मिरहेका छन्, ठाउँ ठाउँमा जन्मिरहेका छन्, अद्भुत अद्भुत बच्चाहरू छन्। त्यस्तै ज्ञान भएका सानै बच्चाहरूलाई असाध्यै राम्रो ज्ञान भएका बच्चाहरू जन्मेका छन् हैन। पूर्व जन्मलाई पनि देख्ने क्षमता भएका त्यस्ता बच्चाहरू पनि छन् है। भन्न त के भनिन्छ भन्नु होला भने गर्भमा त सबै कुराको थाहा हुन्छ अरे है, तर जन्मिसकेपछि जुन चाहिँ संस्कार छ त्यो घरको विभिन्न खालको चाहिँ आहार विहारदेखि लिएर विभिन्न संस्कारहरूले चाहिँ त्यो गर्भका कुराहरू बिर्सने, अनि त्यसपछि यतातिरका लौकिक सांसारिक कुराहरूको चाहिँ रटन्ताम हुँदै जाँदाखेरि अनि त्यो उतातर्फको पाटो बिर्सिन्छ मान्छेले भनिन्छ चाहिँ। त्यस्तै चाहिँ मैले यहाँ त्यो जोड्न खोजेको के भन्नु होला भने ग्रह असाध्यै राम्रा भएका व्यक्तिहरू पनि जन्मेका छन्, तर संस्कार भएन भने त्यहाँ जटिलता पनि देखिन्छ। त्यस हुनाले संस्कार राम्रो हुन जरुरी छ है। नराम्रो ग्रह अथवा कमजोर ग्रह परेकालाई त यसै पनि संस्कार राम्रो हुनु पर्यो, किनभने त्यो नराम्रो ग्रहलाई राम्रो बनाउने अथवा कमजोर ग्रहलाई बलियो बनाउने उपाय भनेकै संस्कारले हो है। त्यो पनि धार्मिक संस्कारले हो। संस्कार त कुसंस्कार पनि हुन्छ, विकृतिजन्य संस्कार पनि हुन्छ। त्यो विकृतिजन्य संस्कार भनेकोलाई संस्कार भनेको होइन, सुसंस्कारलाई संस्कार भनेको। त्यस हुनाले र राम्रो ग्रह परेका व्यक्तिहरूको लागि पनि झन राम्रो वातावरण चाहिन्छ, झन त्यही अनुसारको इन्भाइरोमेन्ट चाहिन्छ, त्यही अनुसारको संस्कार चाहिन्छ, त्यही अनुसारको आहार विहार चाहिन्छ। अनि बल्ल त्यो व्यक्तिले लिएर आएको ग्रहले दिने अवसरहरूको युटिलाइज गर्न सक्छ, त्यही अनुसार उसले चाहिँ चेतनाको विकास गर्न सक्छ र त्यो जन्मलाई सार्थक बनाउन सक्छ, पुरुषार्थ गर्न सक्छ। पुरुषार्थ पनि दुई किसिमका छन्, एउटा भौतिक पुरुषार्थ छ, एउटा आध्यात्मिक पुरुषार्थ छ। मैले एउटा उदाहरण दिन्छु। म कुनै समयमा एभरेस्ट क्यासिनोमा, त्यहाँ पनि त्यो क्यासिनोहरूमा पनि जुवाडेहरूलाई चाहिँ एस्ट्रोलोजी कन्सल्ट गराउन भनेर ज्योतिषीहरू राख्ने चलन छ। म त्यो पनि अवसर एकपटक भेट्टाएको थिएँ मैले। अनि त्यहाँ यस्तो व्यक्ति आइपुग्यो, भलै त्यहाँ चाहिँ भन्न चाहिँ विदेशीलाई भनेर खोलिएको हुन्थ्यो क्यासिनो, तर सबै नेपाली हुन्थ्यो। म यसो हेर्थेँ धेरै नेपाली हुन्थे, एका दुई मात्रै चाहिँ विदेशी हुन्थे। एकजना त्यस्तो व्यक्ति आयो, मैले यसो हेरेँ, उसका हातका रेखा पनि हेरेँ, उसका ग्रह पनि हेरेँ, ग्रह पनि असाध्यै राम्रो है, हातको रेखा पनि राम्रो। तर उसले के गर्थ्यो भन्नु होला भन्नुदेखि चाहिँ बिहान उठेपछि आएर चाहिँ अथवा रातभरि जुवा खेल्थ्यो, अब उठ्न पनि साँझ पख उठ्थ्यो होला सायद, अनि उठेपछि आएर जुवा खेल्थ्यो, अनि त्यसपछि गएर सुत्थ्यो। उसको जीवनचर्या नै त्यही थियो। दर्शक महानुभाव, मैले यो प्रसङ्गलाई विश्रामपछि पनि जोड्नेछु, यो एकदमै इम्पोर्टेन्ट विषय छ, चर्चा छ। यहाँनिर एउटा विश्रामको समय भएको छ, टेलिभिजन हेर्दै गर्नुहोला, विश्रामपछि म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। म फेरि एउटा जिज्ञासा लिन्छु।
जिज्ञासापछि म फेरि विश्रामभन्दा अगाडि चलेको प्रसङ्गमा फेरि जोडिनेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ आदर्श डङ्गोल। डङ्गोलले ललितपुर बालकुमारीदेखि जिज्ञासा पठाउनु भएको छ। 2056 साल 3 महिना 13 गते दिउँसो 3 बजेर 30 मिनटमा पाटन हस्पिटलमा जन्मिएको भनेर लेख्नु भएको छ। Curiosity, my curiosity, abroad potential after bachelor, marriage, career in architect or others भनेर लेख्नु भएको छ। त डङ्गोल भाइ, तपाईँको तुला लग्न परेको छ, साथै वृश्चिक राशि परेको छ। तपाईँको बुढो ए लाई इकार दिएको ईबाट नाम आएको छ, इन्द्र यस्तै नाम हुन्छ, तर अआईको ई चाहिँ होइन। मङ्गल लग्नमा चन्द्रमा दोस्रो, केतु चौथो, बृहस्पति शनिश्चर सप्तम, सूर्य नवम, दशौंमा शुक्र बुध र शनिश्चर गएर बसेको छ। ग्रह राम्रो छ, धेरै ग्रहहरू केन्द्रवर्ती भएर बसेका छन्। यसै गरी यस्तो ग्रह परेको मान्छे बहुप्रतिभावान बन्छ, त्यो पनि ग्रहले दिने अवसरको मिसयुज नगरेको अवस्थामा, दुरुपयोग नगरेको अवस्थामा बहुप्रतिभावान अथवा मल्टिपल हुन्छ भनेर भनिन्छ। तर त्यो राम्रो पक्ष भयो। केही केही पक्षहरू अलि सावधानी अपनाउनु पर्ने कुराहरू पनि देखिएको छ। जस्तो एक्सिडेन्टल ग्रह परेको छ है, दुर्घटना कारक ग्रह परेको छ, यो पनि ख्याल गर्नु होला। यो आर्किटेक्ट वास्तु विज्ञान भनेर भन्छ खास त आर्किटेक्टलाई है, वास्तु विज्ञान, वास्तुकला अथवा गृह निर्माण लगायतका भौतिक संरचनाहरूको चाहिँ निर्माणहरूको इन्जिनियरिङ को विषय पनि पढ्न नहुने परेन, तपाईँको राम्रै परेको छ त्यो पनि। तर ग्रहले अझै मैले के देख्छु भनेदेखि तपाईँलाई प्रविधि विज्ञानभित्र पनि सूचना सञ्चार IT जगत अझै राम्रो होला। ग्रहले त्यतातिर अलि बढी जोड दिएको मैले देखिरहेको छु। तपाईँको विवाहको जिज्ञासा पनि देखियो, तपाईँ अलिकति दोषी हुनुहुन्छ, विवाह दोष देखिएको छ, जुराएर विवाह गर्नुहोला है, यो सम्झिराख्नुहोला। अब एब्रोडको विदेश के अरे विषयमा, जस्तो विदेश जाने विषयमा ग्रहले राम्रै मद्दत गर्ने देखिएको छ, सपोर्ट गरेको देखिएको छ, विदेश जान हुने ग्रह परेको छ, एब्रोड स्टडी तपाईँलाई फाप्ने देखिएको छ। अब तपाईँले सोधेका यी विषयहरू थिए, त्यसभित्र पनि मैले एउटा दुईवटा के देखेको छु भनेदेखि अरू कुराहरू तपाईँको अलिकति पेटसँग सम्बन्धित समस्या, युरिनरी ट्र्याकको समस्या अथवा पिसाब अङ्गहरू, मृगौला लगायत विभिन्न अङ्गहरू भनौँ न, त्यहाँभित्र पनि धेरै पार्टहरू हुन्छन्, त्योसँग सम्बन्धित समस्याको सम्भावनालाई ग्रहले देखाइरहेको छ। एउटा कुरा साढे साती शनि चलिरहेको छ तपाईँलाई, त्यसको र सङ्कटाको सुस्ती शान्ति गर्नु उचित हुने देखिएको छ र राम्रो खालको ओपल धारण गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ। त आदर्श डङ्गोल भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले एउटा ज्वाडेको विषयमा कुरा गर्दै थिएँ अनि मलाई बडो क्युरिसिटी लाग्यो। ग्रह राम्रो परेको छ, हातका रेखा पनि राम्रो छ, मान्छे ज्वाडे छ। मैले कहीँ पढेको थिएँ, असाध्यै धेरै राम्रो ग्रह भयो भने मान्छे ज्वाडे हुन्छ भनेको पनि कहीँ कुनै ज्योतिष विद्वानले लेखेको पनि देखेको थिएँ। अनि मैले त्यसको अलिकति चिन्तन गरेँ।
राम्रो ग्रह परेको मान्छे जुवाडे आज जान्छ जुवा खेल्छ, 2-4 हजार जित्छ, भोलि जान्छ त्यस्तै 2-4 हजार जित्ला, पर्सि जात्ला 2-4 हजार हार्ला, तर त्यसलाई त्यसै गरी पुग्छ। कुन त्यो व्यक्तिको जीवनमा न दुःखको अनुभव छ, सुखको अनुभव छ भने पनि त्यही जुवाको सुखको मात्रै अनुभव छ, अन्य सुख अन्य अनुभव छैन, यत्तिकै चलेको छ। त्यसैलाई उसले संसार सम्झेको छ, त्यसैलाई ठुलो उपलब्धि सम्झेको छ। कुनै दिन 2-4 लाख जित्यो जुवा खेलेर भनेदेखि त्यसैमा ऊ मैले क्या जितेँ भन्दो हो। खानपान पनि राजसी छ, तामासी छ, मस्ती छ। उसलाई आफ्नो जीवन चाहिँ दुरुपयोग भएको चाहिँ उसलाई मतलब छैन कि, तर उसलाई मस्ती चाहिँ छ। त्यो त्यसरी धेरै राम्रो ग्रह हुने मान्छेहरूको त्यसरी पनि गइरहेको देखिन्छ। र ठाउँ ठाउँमा धेरै राम्रो ग्रह भयो भनेदेखि चाहिँ खेतीलाई धेरै मल हुनु जस्तो मल राख्नु, खेतीमा धेरै मल राख्यो भनेदेखि चाहिँ हलक्क बढ्ने अनि त्यसपछि ढल्ने हुन्छ भनेर पनि विद्वानहरूले लेखेका छन्। त्यस हुनाले मैले यो सन्दर्भसँग केही केही कुराहरू बेला बेलामा भनिरहन्छु। यसभन्दा आजभन्दा 1-2 दिन अगाडिको चर्चामा पनि मैले त्यो कुराहरू बताएको थिएँ कि जस्तो ग्रहमा राम्रो ग्रह लिएर आए नेपालका नेताहरूले, त्यो ग्रहले गर्दाखेरि चाहिँ मन्त्री हुने भाग्य पाए, तर त्यही जुवाडेले जस्तै गरे, देशलाई चाहिँ दाउमा राखेका छन्, भ्रष्टाचार गरेका छन्, आफ्नो पदीय मर्यादाको चाहिँ दुरुपयोग गरेका छन्। यी विभिन्न कुराहरू। त्यस हुनाले राम्रो ग्रह परेपछि उसले अपनाउनु पर्ने पहिलो त बच्चा अवस्था छौन्जेल उसका अभिभावकहरूले बुझ्न पर्ने, जान्न पर्ने, शिक्षा दीक्षा दिन पर्ने, संस्कार दिन पर्ने कुराहरू छन्। तपाईसँग राम्रो चिज आइपर्यो, हिरा आइपर्यो भनेदेखि चाहिँ यत्तिकै उयो गाउँघरतिरको चाहिँ गाउँघरको चाहिँ बोलीमा भनिन्छ कि गाउँघरको घरमा चाहिँ छानामा घुसारेर हुन्छ र हुँदैन नि। त्यसलाई राख्नलाई त्यस्तै सुरक्षित ठाउँ चाहिन्छ नि, हैन? त्यसको सेक्युरिटी त्यही अनुसारको चाहिन्छ नि, हैन? अन्य व्यवस्थाहरू पनि त्यही अनुसारको चाहिन्छ नि। त्यस्तै चाहिँ राम्रो ग्रह परेर एकदम उज्जवल भविष्य लिएर आएको व्यक्तिले गर्न सकिने काम त्यही अनुसारको चाहिएन। यो कुरा हो। छन् नेपालमा पनि धेरै त्यस्ता खालका ग्रह लिएर जन्मिएका व्यक्तिहरू छन्, तर उचित शिक्षा नहुँदाखेरि, उचित संस्कार नहुँदाखेरि है, अनि त्यो बेकार भइरहेको छ। त्यही भएर एकजना विद्वानले लेख्नुभएको थियो, नेपालमा नेपालका सेक्सपियरहरूले हलो जोत्छन् भनेर। सेक्सपियरको जस्तो दिमाग भएका मान्छेहरू नेपालमा नजन्मिएका होइनन्, तर भयो के भनेदेखि अपर्च्युनिटी पनि भएन, त्यो अनुसारको शिक्षा दीक्षा भएन, यो भएन। त्यस हुनाले यो एकजना व्यक्तिको हकमा, एकजना बच्चाको हकमा उसका बाबुआमाले पुर्याउन पर्ने अभिभावकीय दायित्वदेखि लिएर राष्ट्रको भविष्य निर्माण गर्ने हो भने पनि राष्ट्र निर्माणका चाहिँ नियम नीतिहरू बनाउने चाहिँ ओहदामा पुगेकाहरूले भत्ता मात्रै पचाउने होइन, राष्ट्र निर्माणको लागि त्यो हिसाब किताबको चाहिँ नीति नियमहरू अवलम्बन गर्न सक्नुपर्छ, नीति नियमहरू बनाउन सक्नुपर्छ, त्यही अनुसारका कार्ययोजना बनाउनुपर्छ, विकास योजना बनाउन सक्नुपर्छ, अनि बल्ल राष्ट्रको पनि भविष्य निर्माण हुन्छ। विदेशको मात्रै भविष्य निर्माण हुने भन्ने कुनै मात्रै त्यो मात्रै चाहिँ छैन। नेपालको पनि चाहिँ विकास हुन मिल्छ नि, हुन हुन्छ नि। तपाईँको एउटा चाहिँ थानकोटदेखि चाहिँ कलङ्कीदेखि थानकोटसम्मको बाटो बन्न 3-4 वर्ष लाग्न पर्छ भन्ने कुनै चाहिँ कहीँ लेखेको त छैन नि। त्यो कर्ममा त्यो क्रिएटिभिटी आउन सक्न पर्यो, त्यो नेताहरूमा त्यो खालको चाहिँ चेतना खुल्न सक्न पर्यो, अनि बल्ल हुन्छ भन्ने कुरा यो हो। नभएदेखि जति राम्रो स्वर्गै पाए पनि हुँदो रहेछ। नेपाल एक किसिमले भन्ने स्वर्ग नै हो, तर बाँदरको हातमा नरिवल भएको हो। यी कुराहरू छन्। दर्शक महानुभावहरू, मैले यी कुराहरूलाई यसरी जोड्दैछु। मैले भन्न खोजेको कुरा, देखाउन खोजेको कुरा कहाँनिर के हो भन्ने कुरा बुझिदिनु होला।
यदि यहाँलाई अस्पष्ट भयो भनेदेखि प्रतिक्रिया दिनुहोला, यदि यहाँलाई चित्त बुझेन भने पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। नेपाली नागरिकको पनि उज्जवल भविष्य निर्माण होस्, नेपाल राष्ट्रको पनि उज्जवल भविष्य निर्माण होस् भन्ने हेतुका साथमा सञ्चालन भइरहेको कार्यक्रम हो। त्यो भएर मैले यी कुराहरूलाई जोडिरहेको छु, विभिन्न एङ्गलबाट विभिन्न प्रसङ्गबाट यी कुराहरूलाई जोडिरहेको छु। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सिद्धिन लागिसकेको छ। जाँदा जाँदै अन्तिममा मैले यो कार्यक्रममा सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि मैले विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सल्लाह सुझाव प्रतिक्रिया अथवा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताएका इमेल एड्रेस अथवा फेसबुकहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने दर्शक महानुभावहरू अथवा महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै आजको कार्यक्रमबाट यहाँहरूसँग म छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको दिन यहाँहरूको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।